त हार्दिक बधाई छ सर।
धन्यवाद, धेरै धेरै धन्यवाद।
यो टुर्नामेन्टमा च्याम्पियन हुनुभएको छ होइन, यसको बारेमा के भन्नुहुन्छ चाहनुहुन्छ आज?
अब यो पहिले सर्वप्रथम म मेरो नेपाल प्रहरी सङ्गठनलाई सम्झाउन चाहन्छु होइन, विभागको कारणले आज हामी यहाँ छौँ। अनि विभागकै लागि हाम्रो चेलीहरूले लगातार चौथो पटक नेसनल च्याम्पियन भएर एउटा इतिहास रच्न पनि सफल भयो र तेस्रो पटक हामी काबा च्याम्पियनसिप प्रतियोगितामा सहभागी हुन जाँदैछौँ। यसको लागि सबै श्रेय चाहिँ म खेलाडी बहिनीहरूलाई दिन चाहन्छु।
र तपाईँको जुन कार्यकालमा सर हामीले पनि भनौँ खेलाडीसँग पनि एउटा इन्टरेक्ट गर्दाखेरि होइन अहिले पोजिटिभ भाइब्सहरू आइराखेको छ, हिसाबले यो कार्यकाललाई के सुखद भन्न चाहनुहुन्छ?
अब यो म कसरी संयोगको रूपमा लिन चाहन्छु, म पहिला अब एज अ खेलाडी, फुटबलको खेलाडी, इन्जुरीको कारणले बेलैमा छोडेँ। पछि पुलिसमा आबद्ध भएपछि पुलिसबाट नि लगभग 15-16 महिना फुटबल टिममा एज अ खेलाडी थिएँ। त्यसपछि मैले अब मेरो पदोन्नति भयो, इन्सपेक्टरमा नाम निस्केपछि मैले लगभग ट्रेनिङ सकाएपछि फेरि मैले पुनः जिम्मेवारी सम्हाल्ने मौका पाएँ। त्यो पाउँदा पाउँदै अब संयोगवश हाम्रो अहिले म सम्झिन चाहन्छु हाम्रो एकदमै कार्यकारी निर्देशक हाम्रो एआई साहब सुदीप गिरी सर र अहिलेको हालको कार्यकारी निर्देशक हाम्रो एआई साहब सिद्धि विक्रम शाह सर, उहाँको नेतृत्व र मेरो अलिकति अनुभव, खेलकुदमा अनुभव, त्यसले गर्दा नै हामी सक्सेसफुल भएको भन्ने जस्तो लाग्छ। यसको लागि चाहिँ म पूर्ण श्रेय चाहिँ हाम्रो एआई साहबलाई दिन चाहन्छु।
सर अब पुरुषतर्फको त तपाईँहरू तेस्रो स्थान हुनुभएको छ होइन, महिलाको च्याम्पियन हुनुभएको छ र काबाको पनि तपाईँहरू अगाडि बढिसक्नु भएको छ। हिसाबले कतिपय भनौँ न हाम्रो एउटा अलिक कल्चर के छ भन्दाखेरि जितमा खुसी, हारमा अलिकति मनोबल अलिकति मोरल डाउन गर्ने भनेको छ, यसलाई चाहिँ हजुर कसरी लिनुहुन्छ?
यो एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो विगत पहिलो तिन चारवटा टुर्नामेन्ट हेर्ने हो भने तिनवटा टुर्नामेन्टमा पुलिस लगातार न्यु डायमन्डसँग दोस्रो स्थान केएनपी, टाइगर कप र हजुरको एनबिए च्याम्पियनसिप। अब अलिकति मोरल डाउन हुन्छ, कहिलेकाहीँ सधैँ टपमा बस्न गाह्रो हुन्छ होइन, तर हाम्रो टार्गेट के थियो भने चाहिँ लिग च्याम्पियन हुनु। त्यसको लागि हामीले एकदमै राम्रोसँग ट्रेनिङ पनि गराइरहेको थियौँ। अब विभागले पनि एकदम सिरियस तरिकाले विभागले पनि पुरै लगानी गरेर हाम्रो अब खेलाडी विदेश पलायन हुँदाहुँदै पनि नयाँ खेलाडीलाई चान्स दिएर होइन, नेसनल टिममा नि एकदमै अब यो बेला म नेसनल टिमलाई पनि सम्झिन चाहन्छु। नेसनल टिमले नि हाम्रो 8-8 जना नेसनल टिममा ट्रेनिङ गर्दा गर्दै उहाँहरू एकदमै उत्कृष्ट हुनुभएको कारणले गर्दा नै आज रिजल्ट आएको, सम्भवतः अब भाग्यले पनि साथ दियो हामीलाई।
सर अब अलिकति लक्ष्मी चन्दको बारेमा के भन्न चाहनुहुन्छ?
लक्ष्मीचन्दको उत्कृष्ट कुनै पनि शब्द छैन। जसरी अब पुलिस टिम विभाग भने कस्तो हो, जस्तै पुरुष टिमको कुरा गर्दाखेरि रविन चन्द र सफल विक विदेश पलायन भए पनि हाम्रो पुलिस टिम त नेपाल च्याम्पियन त भयो।
हो।
अलिकति हाम्रो नयाँ केटाहरूको अनुभव पुगेन भन्छु म होइन, केटाहरूले पनि राम्रै धेरै खेलेर केटीहरूको कन्टेक्समा हामी पनि आत्या थियौँ। पुनम चन्द जस्तो खेलाडी गुमाउँदाखेरि लक्ष्मीचन्दले रिप्लेसमेन्ट एक्सिलेन्ट, आज पुनम चन्दलाई बिर्साउने काम लक्ष्मीचन्दले गर्यो। बहिनीको लागि कुनै पनि शब्द छैन बखान गर्न।
सर एउटा प्रश्न, अहिले जुन अब विभागका खेलाडीहरू सर होइन विदेशी क्रममा छ, यसलाई चाहिँ हजुरले कसरी निहाल्नु भएको छ?
यो एकदमै दुःख लाग्दो कुरो हो। यो विगत 10 वर्ष अगाडि म जुन प्रोफेसनल फुटबल खेल्दाखेरि पनि त्यस्तो समस्या थिएन, तर विगतमा अलिकति खेलाडीले अलिकति आफ्नो फ्युचर नदेख्ने कारणले विभागकै खेलाडी जाँदाखेरि अब विभागले चाहिँ हजुरको दिन सक्ने भनेको एउटा रोजगारी हो, त्यो रोजगारीले पनि अलिकति नपुग्दाखेरि अब यसमा चाहिँ सरकारले पनि अलिकति ध्यान आकर्षण भए चाहिँ अलिक राम्रो हुन्थ्यो। किनकि विभागको काम त खेलाडी उत्पादन गर्ने र सकेसम्म राज्यलाई सेवा गर्ने, राष्ट्रलाई एउटा यो विभागको हुन भन्दाखेरि तिनटै विभागको काम होइन, खेलकुदलाई माथि लाने त तिनवटा विभागको काम होइन, तर तिनवटा विभागले चाहिँ एउटा खेलकुद डेभलपमेन्ट गरेर खेलकुदलाई विकास गरेर खेलाडी उत्पादन गरेर सकेसम्म राष्ट्रलाई एउटा योगदान दिन प्रयास गर्दाखेरि राज्यले पनि अलिकति साथ दिए चाहिँ खेलाडी यो वैदेशिक काम चाहिँ अलिक रोकिन्थ्यो भन्ने म आशावादी छु।
सर अब यसपटक तपाईँहरू च्याम्पियन पनि हुनुभएको छ होइन, हिजो कप्तानले पनि केही कुराहरू भन्नुभएको थियो, यस हिसाबले आज तपाईँ आफै पनि एउटा खेलकुद प्रमुख हुनुहुन्छ सङ्गठनको भित्र नेपाल पुलिस क्लबको होइन, यो हिसाबले हजुर अन्त्यमा के भन्नुहुन्छ?
म एकदमै हिजो जस्तै हाम्रो फुटबलको हाम्रो भलिबलको क्याप्टेन, सरी भलिबलको क्याप्टेन अब अन्तिम 15 वर्ष उहाँले विभागलाई दिइसक्नु भएको छ, उमेर पनि हुन्छ, एउटा इन्जुरी पनि हुन्छ, उहाँ अब सन्यास लिँदै हुनुहुन्छ। हामीले एउटा विभागले उहाँलाई उचित सही तरिकाले सम्मान गरेर अब व्यवस्थापनतिर उहाँ लाग्नुहुन्छ होइन, अब मेरो कमान्डमै हुनुहुन्छ, अब उहाँ अब खेलाडीबाट व्यवस्थापनतिर जानुहुन्छ, अब किनकि नयाँ उत्पादनदेखि लिएर। अब म के भन्न चाहन्छु भने चाहिँ विभागमा राम्रै छ, जस्तै हिजो हाम्रो क्याप्टेनले नि भन्नुभयो विभागमा राम्रै छ, राम्रो गर्न सक्यो, अझै पनि फ्युचर राम्रो छ। भलिबललाई हिजो क्याप्टेनले भन्नुभएको जस्तै मिडियाले गर्दा अहिले एकदमै राइजमा, जस्तै एउटा गेम खेल्ने बित्तिकै खेलाडी सकेसम्म फ्यान फलोइङदेखि लिएर उसको गेम इम्प्रुभ गर्ने मनोबल गर्ने धेरै पाटोहरू छन्। अब यसमा मिडियाकर्मीदेखि लिएर सङ्गठनदेखि लिएर सरकारदेखि लिएर सबै गरेर हामी लाग्यो भने भलिबल अझै माथि जान्छ होइन। अन्तिममा म जय भलिबल भन्न चाहन्छु।
Thank you so much sir.
हस्, धन्यवाद।